नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका क्षेत्रभित्र बन्दै गरेको क्रिस्टल भवनमाथि विवाद उत्पन्न भएपछि सरोकारवाला निकायबीच छलफल सुरु भएको छ। सुरु गरौँ यिनै प्रस्तुतिसँगै।
विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार प्राङ्गणमा निर्माणाधीन क्रिस्टल भवनको वास्तविकता अध्ययन हुने भएको छ। दरबार क्षेत्रको पूर्वी प्रवेशद्वार अर्थात् जुद्धशालीको दायाँतर्फ निर्माणाधीन सो भवन मापदण्ड विपरीत बनाइएको भन्ने विषयमा सरकारवाला निकायहरूले अध्ययन अघि बढाउने भएका हुन्। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रशासन कार्यालय सहित काठमाडौँ महानगरपालिका कार्यालय, काठमाडौँ उपत्यका विकास प्राधिकरण, पुरातत्व विभाग र महानगरीय प्रहरी परिसरका अधिकारीहरूबीच निर्माणाधीन भवनका विषयमा सम्पन्न बैठकले वास्तविकता अध्ययन गरी 5 दिनभित्र प्रतिवेदन तयार गर्ने निर्णय गरेको हो। विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रमा मापदण्ड विपरीत भवन बनाइएको भन्दै बसन्तपुर क्षेत्रका स्थानीय युवाहरूले त्यसको विरोध जनाउँदै आएका छन्। भवनको विषयमा गरिने अध्ययनलाई सकारात्मक रूपमा लिएका स्थानीयले त्यसपछिको कारवाही प्रक्रियाले भने अध्ययन सार्थक हुने बताए। स्थानीय युवाहरूले भवनको तत्काल निर्माण कार्य रोकिनुपर्ने मागसहित यसअघि पुरातत्व विभाग समक्ष ध्यानाकर्षण पत्र बुझाएका थिए। भूकम्पका कारण क्षति पुगेको सो क्रिस्टल भवन हाल महर्जन बिजनेस एसोसिएसन प्रालीले निर्माण गरिरहेको छ। स्थानीय युवाले भवनमा मापदण्ड विपरीत बेसमेन्ट राखिएको, 35 फिटभन्दा अग्लो बनाउन लागि साथै मौलिक स्वरूपमा नरहेको बताउँदै आएका छन्। यसअघि पुरातत्व विभागले मापदण्ड पालना नभएको भन्दै निर्माणकर्तालाई असार 21 गते पत्र काटी भवन निर्माणमा रोक लगाएको थियो।
शुक्रबार राजधानी स्थित जिल्ला समन्वय समितिको सभा हलमा बालमैत्री शासन बाल अधिकारको सम्मान भन्ने मूल नाराका साथ स्थानीय तहका बालबालिकाका सवालमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा केन्द्रीय बाल कल्याण समितिका कार्यकारी अधिकृत तारक धितालले बाल अधिकारका लागि सहरी क्षेत्र आकर्षक र जोखिमको विषय भएको चर्चा गर्दै बाल अधिकारका 4 समूहमा रहेर काम गर्न आवश्यक रहेको बताउनुभयो।
बत्ती सँगसँगैको उज्यालो, बत्ती बाल्ने उज्यालो, त्यो स्वरूपमा हामीले चाहिँ नि अगाडि बढाउन आवश्यक छ र त्यो अधिकार अब स्थानीय सरकारमै छ र स्थानीय सरकारको त्यो अनुसारको क्षमता वृद्धि गर्न पनि आवश्यक छ।
कार्यक्रममा जिल्ला बाल कल्याण समितिकी व्यवस्थापन अधिकृत देवकी आचार्यले भूकम्पका कारण प्रभावित भएका बालबालिकाहरूको तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो।
हामीले तीनवटा मुख्य बुँदाहरूमा जोखिममा रहेका बालबालिका, परिवारबाट एक्लिएका बालबालिका र अनि त्यसपछि नितान्त एक्ला बालबालिकाका अवस्थाहरूको बारेमा चाहिँ तथ्याङ्क सङ्कलन गरेका थियौँ।
कार्यक्रमको आयोजना जिल्ला बाल कल्याण समिति काठमाडौँले गरेको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै शिक्षालयहरू छन्। निजी विद्यालय, सामुदायिक विद्यालय र सरकारी विद्यालय। ती सरकारी विद्यालयमा कति विद्यार्थीहरू अध्ययनरत होलान्, शिक्षक कति होलान्, शिक्षाको गुणस्तर कस्तो होला, यी विषयलाई समेटेर तयार पारेको यो रिपोर्ट।
नेपालमा अनौपचारिक शिक्षा धेरै वर्ष पहिले सुरु भएको भए पनि औपचारिक शिक्षाको थालनी भने विक्रम सम्वत 1910मा स्थापित भानु माध्यमिक विद्यालय अर्थात् दरबार हाई स्कुलबाट भएको मानिन्छ। औपचारिक शिक्षाले स्थापित भएको छोटो समयमा नै फड्को मार्दै विकसित रूप लिएको देखिन्छ। यसैबीचमा सामुदायिक विद्यालयसँगै संस्थागत विद्यालयहरूले पनि औपचारिकता पाए। जिल्ला शिक्षा कार्यालय काठमाडौँका अनुसार हाल काठमाडौँ जिल्लाभित्र 281 सामुदायिक विद्यालयहरू छन् भने 1131वटा संस्थागत विद्यालयहरू रहेका छन्। यस्तै सामुदायिक विद्यालय अन्तर्गत माध्यमिक तहमा करिब 725 दरबन्दी र 200 राहत गरी 925 शिक्षक रहेका छन् भने साबिका 10+2मा 85 जना अनुदान शिक्षक रहेका छन्। त्यस्तै आधारभूत तहमा 2854 दरबन्दी र 404 राहत शिक्षक रहेका छन्। यता संस्थागत विद्यालय अन्तर्गत आधारभूत तहमा करिब 22,500 शिक्षक छन् भने माध्यमिक तहमा करिब 11,000 शिक्षक रहेका छन्।
त्यस्तै साबिक 10+2 मा करिब 37,500 शिक्षक रहेका छन्। जिल्ला शिक्षा कार्यालय काठमाडौँकै तथ्याङ्क अनुसार सामुदायिक विद्यालयमा आधारभूत तहमा 26,892 छात्रा, 26,222 छात्र गरी जम्मा 53,114 जना विद्यार्थी छन्। माध्यमिक तहमा 10,867 छात्रा र 9,578 छात्र गरी जम्मा 20,445 विद्यार्थी रहेका छन्। यसरी हेर्दा काठमाडौँ महानगरपालिकाभित्र सामुदायिक विद्यालयमा जम्मा 73,559 जना विद्यार्थी रहेका छन्। संस्थागत विद्यालय अन्तर्गत आधारभूत तहमा 83,652 जना छात्रा छन् भने 1,04,826 जना छात्र गरी जम्मा 1,88,478 जना विद्यार्थी रहेका छन्। माध्यमिक तहमा 21,174 छात्रा, 26,149 छात्र गरी जम्मा 47,323 जना छन् भने सबै गर्दा 2,35,801 जना विद्यार्थी छन्। पुरानो संरचना अन्तर्गत विद्यालयमा पूर्व प्राथमिक, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक गरी 4 तहमा र एसएलसी परीक्षा पश्चात उच्च माध्यमिक तहमा रहेर अध्ययन अध्यापन हुने गर्दथ्यो। तर 2073 सालबाट भने एसएलसी परीक्षालाई एसईईमा रूपान्तरण गरी आधारभूत र माध्यमिक गरी दुई तहमा रहेर अध्ययन अध्यापन हुँदै आएको छ। नेपाल सरकारले सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई पोसाक, पाठ्यपुस्तक साथै निशुल्क शिक्षा प्रणाली लागू गरेको छ। त्यति मात्र नभई समय समयमा विभिन्न छात्रवृत्ति समेत वितरण गर्ने गर्दछ। नेपाल सरकारले 2074-75 को बजेट कुल 12 खर्ब 78 अर्ब 19 करोड 48 लाख 55 हजार विनियोजन गरेकोमा शिक्षाका लागि 66 अर्ब 12 करोड छुट्याएको छ, जुन रकम कुल बजेटको 5.17% हो। तर शिक्षाका लागि गरिएको लगानी अनुसारको प्रतिफल भने आउन सकेको छैन। तर पनि संस्थागत विद्यालयको तुलनामा सामुदायिक विद्यालयका विद्यार्थीको संख्या न्यून देखिन्छ। सामुदायिक विद्यालयले विद्यार्थीलाई आकर्षित गर्न नसक्नुमा भने यस्ता विद्यालयको शैक्षिक क्यालेन्डरको सुस्तता नै प्रमुख कारण भएको भानु माध्यमिक विद्यालयका प्रधान अध्यापक हेमचन्द्र महतोको बुझाइ छ।
स्कुल विद्यालय सबैको कुरा हामी गरौँ भने सरकारी विद्यालयमा वास्तवमा चाप पहिले थियो अवस्था, सरकारी विद्यालयमा मान्छेहरूको चाप कम थियो, किनभने त्यति बेला नेपाली माध्यमबाट पढाइ हुने र यो शिक्षा क्षेत्रमा अनुगमनको मात्रा कम हुने जस्तो देखिएको हुनाले गार्जियनहरूको अर्थात् अभिभावकहरूको दिमागमा सरकारी स्कुलमा सरकारी काम कहिले जाला घाम भन्ने जुन दिमागमा सेट भएको थियो, त्यो सेटले गर्दाखेरि विश्वास गर्न नसके।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सन्तोषजनक नभएको गुनासो आइरहँदा अब भने विद्यालयको सञ्चालन प्रक्रिया नै परिवर्तन हुँदैछ। संघीय संरचना सहितको संविधान जारी भएसँगै विद्यालयको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई सुम्पिएको छ। अर्थात् कुनै पनि स्थानीय तहमा भएका जुनसुकै प्रकृतिका शैक्षिक संस्था सोही स्थानीय तह मातहतमा रहनेछन्।
अलिकति हामी सबैले स्वीकार्नुपर्ने चाहिँ के चाहिँ छ भने अलिकति कडाइपन चाहिँ संस्थागत विद्यालयमा छ। सामुदायिकभन्दा अलिकति कडाइपन विद्यार्थीहरूमा संस्थागत विद्यालयमा देखिन्छ। अब अरू विद्यार्थीले पाउने सुविधाहरू, विद्यालयले पाउने सुविधाहरू, ल्याबको कुरा हुन्छ, लाइब्रेरीको कुरा हुन्छ, अब भनेदेखि चाहिँ त्यो त सामुदायिक विद्यालयमै नै छ। तर त्यो सबै हुँदा हुँदा पनि सामुदायिक विद्यालयप्रति चाहिँ विद्यार्थीहरू चाहिँ आकर्षित चाहिँ हुन सकेको अवस्था चाहिँ छैन। त्यसमा चाहिँ अब सबै हामी शैक्षिक सरकारहरूको सबैको चाहिँ ध्यान चाहिँ जानुपर्छ।
केन्द्रीय सरकार मार्फत शैक्षिक संस्थाको जिम्मेवारी स्थानीय तहलाई सुम्पिएको भए पनि त्यसको पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। कर्मचारी समायोजन लगायतका अन्य प्रक्रिया अन्यलमै रहेको हुँदा यसको कार्यान्वयनमा जटिलता रहेको उच्च माध्यमिक शिक्षा परिषद हिसानका अध्यक्ष रमेश सिलवाल बताउनुहुन्छ।
संविधानमा उल्लेख भएर मात्रै हुँदैन। संविधानले के भन्यो भने आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहलाई, प्रदेशलाई प्रादेशिक विश्वविद्यालय र उच्च शिक्षा र रिजनल लाइब्रेरीहरू र सेन्ट्रललाई चाहिँ केन्द्रीय पुस्तकालय र केन्द्रीय विश्वविद्यालयको भनेर जिम्मा दियो। त्यहाँ त्यति मात्रै छ, अरू केही पनि छैन।
त्यसलाई चाहिँ व्यवस्थित गर्ने काम कसले गर्नु पर्यो? ऐनले गर्नु पर्यो। ऐनलाई पनि अझ व्यवस्थित गर्ने काम नियमावलीले गर्नु पर्यो। ऐन पनि बनेको छैन, नियमावली पनि बनेको छैन। यसले कन्फ्युजन क्रिएट भएको छ। कन्फ्युजन किन क्रिएट भएको छ भने त्यो यो स्थानीय तहको मेयर उपमेयरको अथवा गाउँपालिका प्रमुख उपप्रमुखको अधिकार कर्तव्य कति हो भन्ने कुरो चाहिँ त्यहाँ स्पेसिफाई भएको छैन। जति सक्दो छिटो यसलाई ऐन बनाएर त्यो ऐनलाई चाहिँ पारित गरेर त्यस अनुरूपको नियमावली बनाएर यसलाई व्यवस्थित गर्नुपर्छ।
धेरै प्रकृतिका अधिकार सहित विभिन्न जिम्मेवारी पाएका स्थानीय तहले ती अधिकार पूर्ण रूपमा कार्यान्वयन गर्न पाएका छैनन्। झण्डै 2 दशकसम्म प्रतिनिधि विहीन अवस्थामा सञ्चालित स्थानीय तहले जनप्रतिनिधिको आगमन पश्चात गर्नुपर्ने कामहरू पनि धेरै छन्। यसै परिप्रेक्ष्यमा गुणस्तरीय शैक्षिक अवस्थाको अपेक्षा गर्दै शिक्षाको जिम्मेवारी पाएका स्थानीय तह त्यसमा सफल हुने हुन् वा होइनन्, सँगै सामुदायिक विद्यालयको शैक्षिक अवस्थामा सुधार आउला या नआउला हेर्न बाँकी नै छ।
यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। भोलि पनि हामी यस्तै यस्तै गतिविधि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।